नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी फरक फरक अतिथिलाई स्टुडियोमा निम्ता गर्छौँ। आजको श्रृङ्खलामा पनि एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ Little Prince and Princess Nepal 2018 का 8 एनुअलका विजेता हुनुहुन्छ सुप्रिया महर्जन। कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ सुप्रियाजी।
Thank you.
कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो महसुस भइरहेछ।
लिटिल प्रिन्स एन्ड प्रिन्सेस नेपालको ताज पहिरिरहनु भएको छ 2018 8 एनुअलको, कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो, मैले बिलिभै भएको छैन।
तपाईँले कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
I'm currently studying at Model Indian School.
त्यो स्कुलबाट कतिजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो यो कार्यक्रममा?
7.
कुन संस्थाले आयोजना गरेको कार्यक्रम थियो?
Radiant Event Management.
यो संस्थामा तपाईँ पहिले सुन्नुभएको थियो यो संस्थाको बारेमा कि यसपटक मात्रै जानकारी पाउनुभएको?
मैले सुनेको थिएन पहिले।
पहिला सुन्नुभएको थिएन। 81 भाग लिनुभयो, 81 भाग लिनुभयो यो कार्यक्रममा, डाइरेक्ट भाग लिनुभयो होइन? कति वर्षको हुनुहुन्छ तपाईँ?
11।
11 वर्षको हुनुहुन्छ। 11 वर्षको मान्छेले यस्तो ताज पहिरिसक्यो। भविष्यमा के बन्ने योजनामा हुनुहुन्छ तपाईँ?
मलाई एक्टिङ गर्न मन छ, तर एक्टिङ सँगैसँगै मलाई मोडलिङ पनि गर्न मन छ।
मोडलिङ गर्न पनि रुचि राख्नुहुन्छ। मोडलिङ गरिरहेका दाइ दिदीहरू कहीँ देखिरहनु भएको छ टेलिभिजनतिर अथवा युट्युबतिर देख्नु भएको छ? कसैको नाम लिन सक्नुहुन्छ?
सृष्टि श्रेष्ठ।
साह्रै मनपर्छ उहाँको एक्टिङ मनपर्छ, मोडलिङ?
एक्टिङ गर्नु मनपर्छ, मोडलिङ पनि मनपर्छ।
डान्स कतिको गर्नुहुन्छ?
धेरै गर्छु।
स्कुलका कार्यक्रमहरूमा भाग लिनुहुन्छ होइन? डान्सको कार्यक्रमहरूमा कुनै त्यस्तो टाइटलहरू केही जित्नु भएको छ स्कुलका कार्यक्रमहरूमा डान्समा भाग लिएर? जित्नु भएको छैन। पढाइमा कतिको अब्बल हुनुहुन्छ तपाईँ? कतिको ट्यालेन्ट हुनुहुन्छ पढाइमा?
राम्रो छ।
पढाइमा रुचि लाग्छ? सबैभन्दा बढी कुन विषय मनपर्छ तपाईँलाई?
मलाई इङ्ग्लिस।
इङ्ग्लिस मनपर्छ। इङ्ग्लिस मोडलिङ पनि मनपर्ने भयो होइन, एक्टिङ पनि मनपर्ने भयो, डान्स पनि मनपर्ने भयो होइन? अनि घरमा मम्मी बुवाले कतिको पढ भन्नुहुन्छ?
धेरै पढ्नु मन छ, तर त्यो सँगैसँगै त्यो अर्को एक्स्ट्रा एक्टिभिटीमा पनि ध्यान दिनुपर्छ।
गेमहरू खेल्ने, युट्युबहरू हेर्ने कतिको गर्नुहुन्छ तपाईँ?
धेरै गर्छु।
धेरै गर्नुहुन्छ। यति सानो उमेरमा यस्तो अवार्ड जित्नु भएको छ, यसमा चाहिँ एउटा टाइटल पनि जित्नु भएको थियो होइन तपाईँ? कुन टाइटल जित्नु भएको?
Best work.
Best work भन्ने टाइटल जित्नु भयो होइन? त्यसमा निकै राम्रो प्रस्तुति दिनुभयो पक्कै पनि। नेपालका प्रधानमन्त्रीहरूको बारेमा जानकारी छ? सोधौँ क्वेसन। नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
KP Oli.
KP Oli हुनुहुन्छ। राष्ट्रपति को हुनुहुन्छ?
Vidyadevi Bhandari.
Vidyadevi Bhandari. GK नलेजहरूमा पनि राम्रै नलेज राख्नुहुन्छ होइन? क्विज प्रतियोगिताहरूमा भाग लिनुहुन्छ
क्लास मात्रै लिन्छु म क्लासमा।
क्लासमा? तपाईँ स्कुलमा पढ्दाखेरि कतिको अनुशासित विद्यार्थी हुनुहुन्छ?
ठिकै।
चकचके विद्यार्थी हो कि अनुशासित विद्यार्थी हो तपाईँ?
साथीहरूसित धेरै बोल्छु, त्यो चाहिँ हो।
साथीहरूसँग धेरै बोल्नुहुन्छ। एङ्करिङमा रुचि छ?
छ।
एङ्करिङ गर्ने गर्नुहुन्छ
कहिलेकाहीँ।
कहिलेकाहीँ? एङ्करिङमा रुचि छ कि आफूले पनि एङ्करिङ गरौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। यस सम्बन्धी ट्रेनिङहरू केही लिनु भएको छ?
लिन चाहिँ मन छ, तर अवश्यमा लिएको चाहिँ छैन।
जस्तो भविष्यमा गएर मोडलिङ गर्ने, एक्टिङ गर्ने भनिरहनु भएको छ, मोडलिङ एक्टिङको लागि प्रोफेसनल बन्नका लागि त अलिक प्रोफेसनली ट्रेनिङहरू पनि लिनु पर्ला नि होइन? मम्मी ड्याडीहरूले यस बारेमा केही भन्नुहुन्छ? तिमी पछि गएर ट्रेनिङ लिनुपर्छ अथवा केही भनिरहनु भएको छ कि छैन? यो ताज पहिरिरहँदा मम्मी ड्याडीले कस्तो भन्नुभयो तपाईँलाई चाहिँ? छोरी अलि अझै राम्रो गर, तिम्रो भविष्य राम्रो छ भन्नुभएको छ?
भएको छ।
टिचरहरूले पनि खुसी हुनुभएको छ होला होइन? टिचरहरू पनि धेरै खुसी हुनुभएको छ।
धेरै।
साथीहरूले के भने यो ताज पहिरिएर जाँदाखेरि चाहिँ?
लाइक कङ्ग्रेचुलेसन्स भने, अब नेक्स्ट टाइम पनि अरूमा पनि जा अनि जितेर ल्याऊ त्यस्तो भन्नु।
तपाईँ जतिको उमेरको साथीहरूले अरू धेरैले यस्तो ताज जित्न सक्दैनन् नि होइन? सबैले त सक्दैनन् यस्तो ताज जित्नलाई। तपाईँ आफूलाई चाहिँ अरूभन्दा म ट्यालेन्ट भएको रहेछु भन्ने महसुस हुन्छ होइन?
त्यस्तो चाहिँ हुन्न।
ती ताज नजित्नेहरू अरू पार्टिसिपेन्ट 21 जना हुनुहुन्थ्यो होइन? उहाँहरूले चाहिँ तपाईँले जस्तो स्थान हासिल गर्नु भएन नि होइन? उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
Like I would like to say that participating is the first step, and the first step leads to 1,000 more steps.
Participant हुनु नै ठुलो कुरा हो होइन?
अनि त्यही हो, किनकि पार्टिसिपेट हुँदा हामीले एक्सपिरियन्स गेन गर्न सक्छौँ, like we can learn new things, त्यही हो। अब
जित्नु भनेको सामान्य कुरा हो, पार्टिसिपेट हुनु नै ठुलो कुरा हो भन्नुहुन्छ होइन?
म जितेछ।
त्यस्तो भन्नुहुन्छ तपाईँ। अरूलाई पनि हौसला प्रदान गर्नुहुन्छ। यस्तो कार्यक्रमहरू आगामी वर्षहरूमा पनि हुँदाखेरि अरू भाइ बहिनीहरूलाई पनि भाग लिनुहोस् भन्नुहुन्छ होइन तपाईँ? कति उमेरसम्मको मानिसहरू यस्तो प्रतियोगितामा भाग लिन मिल्दो रहेछ?
लिटल प्रिन्स एन्ड प्रिन्सेसमा चाहिँ 8देखि 12,
12। यो प्रतियोगितामा भाग लिँदाखेरि कति दिनसम्म ट्रेनिङहरू पनि भएको थियो होला होइन? कति दिनसम्मको ट्रेनिङ भएको थियो?
लाइक लगभग 20-25।
डेज जति ट्रेनिङ भएको थियो, त्यो ट्रेनिङ चाहिँ कस्तो महसुस भएको थियो तपाईँलाई?
एकदमै राम्रो फिल भएको थियो। Like before I was a very shy girl, but now I have like self confidence.
Confidence बढाउनका लागि निकै मद्दत गरेको थियो होइन? कुन टाइम ट्रेनिङ हुन्थ्यो तपाईँको?
मेरो सेसन ब्रेकमा।
बसाइ चाहिँ किर्तिपुरमा छ होइन तपाईँको? अनि मम्मी ड्याडी ले के पेसा गर्नुहुन्छ?
त्यस
के जब गर्नुहुन्छ मम्मी ड्याडीहरूले?
मेरो मम्मीले चाहिँ she's teacher and my daddy like import र एक्सपोर्टको बिजनेस गर्नुहुन्छ।
बिजनेस गर्नुहुन्छ। टिचिङ पेसा तपाईँलाई कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै लाग्छ, तर तपाईँ टिचर बन्ने होइन होला नि होइन?
अह, घाँटी दुख्छ।
मन पर्दैन खासै, घाँटी दुख्छ, कराइरहनु पर्छ, बोलिरहनु पर्छ भनेर होइन? मम्मी ड्याडी मध्ये कसले माया गर्नुहुन्छ तपाईँलाई बढी?
मम्मी ड्याडी दुवै।
दुवैजनाले माया गर्नुहुन्छ। मम्मी ड्याडी ले तपाईँलाई यस्तो कार्यक्रममा भाग लिनका लागि हौसला पनि प्रदान गर्नुभयो होला होइन? मम्मी ड्याडीकै सपोर्टमा त जानुभयो होला नि कार्यक्रममा। मम्मी ड्याडीलाई के भन्न चाहनुहुन्छ यो टेलिभिजन प्रोग्रामबाट?
Thank you so much for sending me in such a wonderful platform, and I hope that you will send me in one other platform as well.
संस्थालाई के भन्नुहुन्छ? त्यो जुन कार्यक्रम आयोजना गर्ने संस्थालाई चाहिँ के भन्नुहुन्छ?
Sounds.
त्यो कार्यक्रम जसले आयोजना गरेको थियो नि, त्यो संस्थालाई चाहिँ केही सम्झिन चाहनुहुन्छ टेलिभिजनबाट? के भन्नुहुन्छ?
लाइक त्यस्तो गरिराख्नुपर्छ अनि यसबाट बच्चाहरू कन्फिडेन्ट पनि बढ्छ, त्यही हो।
कन्फिडेन्स बढाउनका लागि निकै मद्दत पुग्नेछ। म जस्तै भाइ बहिनीहरू अझै धेरै उत्पादन गर्नुहोस्, यसरी नै कन्फिडेन्स बिल्डअप गराइदिनुहोस् भन्नुहुन्छ होइन तपाईँ?
किनकि हाम्रो नेपालमा धेरै बच्चाहरू लाइक घरमा मात्रै बोल्छ, बाहिर चाहिँ बोल्न एकदमै लजाउँछ, त्यही भएर।
बाहिर पनि बोल्न जान्नुपर्छ होइन आजको जमानामा होइन? बाहिर टप कम्पिटिसन चाहिँ झन् बाहिर हुन्छ होइन? त्यसो भएको कारणले पनि यस्ता प्रतियोगिताहरूमा भाग लिनुपर्छ। जित्नु ठुलो कुरा होइन, तर भाग लिनु नै ठुलो कुरा हो भन्ने कुरामा जोड दिइरहनु भएको छ तपाईँ, हो?
हो।
अनि पढाइलाई पनि निरन्तरता दिनुहुन्छ होला नि होइन तपाईँ? कति पढ्ने विचारमा हुनुहुन्छ तपाईँ?
धेरै।
धेरै पढ्नुपर्छ? भविष्यमा कति मास्टर डिग्री पास गर्ने विचारमा हुनुहुन्छ कि अलिकति थोरै पढ्दा पनि हुन्छ भन्ने के मम्मी ड्याडीहरूले के भन्नुहुन्छ?
लाइक धेरै पढ्नु पर्नुपर्छ।
प्राय विद्यार्थीहरूले त म डक्टर बन्ने, पाइलट बन्ने भनिरहनु भएको हुन्छ होइन? तपाईँ के भन्नुहुन्छ? भविष्यको लक्ष्य चाहिँ यस्तो बनाउँछु भन्दा के भनिरहनुहुन्छ?
लाइक धेरै बच्चाहरूले चाहिँ डक्टर बन्ने, पाइलट बन्ने भन्छ, तर मलाई चाहिँ अब अरू कुरा मनपर्छ, लाइक
अरू कुरा मनपर्छ। डक्टर नै बन्नुपर्छ, पाइलट नै बन्नुपर्छ। पहिला अझै यो प्रतियोगितामा भाग लिनुभन्दा पहिला तपाईँ पनि के भन्ने गर्नुहुन्थ्यो, के बन्छु भन्नुहुन्थ्यो तपाईँ?
एक्ट्रेस।
एक्टर बन्छु नै भन्नुहुन्थ्यो होइन पहिला पनि? जब यो प्रतियोगितामा भाग लिएर अझै जितिसकेपछि त स्योर एक्टरकै कुरा आइहाल्यो, मोडलिङकै कुरा आइहाल्यो होइन?
किनकि त एक्ट्रेस र मोडल बन्नलाई पनि धेरै पढ्नुपर्छ, किनकि अब जस्तै कि हामीले मिस वर्ल्डमा गऱ्यो भने लाइक डक्टरभन्दा धेरै पढ्नुपर्छ, लाइक स्पिकिङ एबिलिटी चाहिन्छ, त्यही भएर।
कहिले जिन्दगीमा रुनु पनि भएको छ? रुनु भएको छ? कस्तो दुःख पाएर रुनु भएको हो कि खुसी भएर रुनु भएको छ कि
मेरो त्यहाँ एकचोटि खुट्टामा घाउ भएको त्यही भएर।
खुट्टामा घाउ हुँदाखेरि रुनु भएको थियो होइन? मम्मी ड्याडी मध्ये कसले बढी सपोर्ट गर्नुभयो तपाईँलाई त्यस्तो टाइममा?
मम्मी।
मम्मीले नै बढी टाइम दिनुहुन्छ, माया गर्नुहुन्छ होइन? म भविष्यमा पनि मम्मीलाई नै माया गर्ने हो त होला नि होइन?
दुवैलाई।
दुवैलाई माया गर्नुपर्छ। अनि यो देशका विभिन्न प्रधानमन्त्री, राष्ट्रपतिहरू, राजनीति गर्ने मान्छेहरू हुनुहुन्छ नि, तपाईँलाई त्यस्तो बन्नु मन पर्दैन? त्यस्तो बन्नु मन पर्दैन। तपाईँलाई एनी how model बन्ने र एक्ट्रेस बन्ने रुचिमा हुनुहुन्छ होइन? निरन्तर यस सम्बन्धी ट्रेनिङ पनि लिनुहोला। तपाईँलाई शुभकामना छ, बधाई पनि छ तपाईँलाई।
Thank you. Thank you.
आगामी यस्तै कार्यक्रमहरूमा तपाईँ विभिन्न मोडलिङ गर्दै जानुहोला। यस्तै मोडलिङ गर्दै जाँदा अझै ठुलो मान्छे हुनुहोला, धेरैमा परिचित हुनुहोला। यसपटक पनि धेरै परिचित भइसक्नु भएको छ, धेरैले तपाईँलाई चिन्छन्। आगामी कार्यक्रमहरूमा हामीले बोलाउँछौँ, तपाईँ आइदिनु होला स्टुडियोमा।
हस्।
बिदा हुन्छौँ हामी।
Thank you for
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
Like, thank you all for supporting me and thank you for calling me in this talk show. Thank you.
धन्यवाद छ तपाईँलाई। हामी यति बेला टक सोमा थियौँ। नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो Supriya Maharjan. Supriya Maharjan Little Prince and Princess नेपालको 2018 एनुअल विजेता हुनुहुन्छ, 8 एनुअल विजेता हुनुहुन्छ। उहाँको भविष्य उज्जवल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो कार्यक्रम तपाईँ हेर्दै गर्नुहोला। हामी अर्को हप्ता फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।